नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। दैनिक राशिफल प्रस्तुत गर्ने क्रममा हामी आज विक्रम सम्वत 2077 साल फागुन 1 गते शनिबारको राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। सन् 2021 फेब्रुअरी 13 तारिक रहेको छ र भोलि को पञ्चाङ्ग अन्तर्गत सूर्य उत्तरायणे परमादिनाम संवत्सरे शिशिर ऋतौ र भोलि बिहान सूर्योदय 6:45 र सूर्यास्त 5:52 पञ्चाङ्ग निर्णायक समितिको पञ्चाङ्ग अनुसार हुनेछ भने स्थानीय सूर्योदय भने फरक हुन सक्नेछ। हामी जहाँ बसेका छौँ त्यो स्थानको सूर्योदय भने फरक हुन सक्नेछ। भोलि माघ शुक्ल द्वितीया तिथि 43 घटी 35 पला उपर तृतीया तिथि रहेको छ भने भोलि शतभिषा नक्षत्र 20 घडी 12 पला उपर पूर्वाभाद्र नक्षत्र रहेको छ भने 8:41 कुम्भ राशिमा चन्द्रमा गोचर गर्नेछन् र 8:41 जन्मिने मान्छे कुम्भ राशि हुनेछन्। उपर पूर्वाभाद्र नक्षत्रमा जन्मिने मानिस मीन राशि हुनेछ। र अब भोलि मकर सङ्क्रान्ति, सूर्य भोलिदेखि कुम्भमा 81औं भावमा जानेछन्। कुम्भमा सूर्य जानेछ। सूर्यले 12औं राशि प्रवेश गर्दा वर्ष हुने गर्छ। कुम्भे अर्घ भनिन्छ यसलाई ज्योतिषशास्त्रको भाषामा कुम्भे अर्घ। कुम्भमा फागुनको महिनाभरि सूर्य कुम्भ राशिमा गोचर गर्छन्। त्यसैले भोलि हामी फागुन सङ्क्रान्ति अथवा कुम्भे अर्घ भन्ने गरिन्छ। र भोलि चन्द्रमाको गोचर अनुसार विभिन्न राशिहरू चन्द्रमाको असरका कारण पर्ने फलका बारेमा राशिगत रूपमा हामी गइरहेका जानेछौँ। अब पहिलो राशि रहेको छ मेष। भोलि मेष राशिका जातकका लागि पुराना कामहरू थाँती छन् भने पनि सुचारू हुनेछन्। नयाँ काम सुरु गर्न अवसर पनि छ। व्यापारी, उद्योग, नोकरीमा संलग्न व्यक्तिहरूका आफ्ना व्यवसायहरू फस्टाउनेछन् र सुख दुःखमा साथ दिनेहरूको भोलि कमी हुने छैन। त्यस्तै अर्को राशि रहेको छ वृष। भोलि वृष राशिका जातकहरूका लागि व्यापारमा लाभ, दैनिक कार्यहरू पनि सफल हुनेछन्। परिवारमा सन्तुष्टि मिल्नेछ। आफन्तहरूबाट पनि सरसल्लाह र सहयोग मिल्ने नै छ र भोलि वृष राशिका जातकका लागि पनि दिन सन्तोषप्रद छ। अब अर्को राशि रहेको छ मिथुन। भोलि मिथुन राशिका जातकहरूले नयाँ कार्ययोजना बनाएर अगाडि नबढ्दा राम्रो नै हुनेछ। यदि बनाइएको छ भने पनि लाभ, अमृत र शुभ बेला छोपेर र राम्रोसँग ध्यान दिएर गर्दा राम्रो हो। सकभर भोलि नयाँ काम मिथुन राशिका जातकले नगर्दा हुन्छ। आफन्तबाट धोका हुन सक्छ भने सोचेका कामहरू शिक्षा, स्वास्थ्य, व्यापारमा सोचे अनुकूलको प्रगति हात नपर्न सक्छ। अब त्यस्तै अर्को राशि रहेको छ कर्कट। विभिन्न समस्या, मानसिक तनाव पनि हुन सक्छ। भोलि सानो कुरा ठुलो भइदिन सक्छ। त्यसैले कर्कट राशिका जातकहरूले भोलि सकभर धेरै ठाउँमा हात हाल्नु, अरूसँग विवादमा संलग्न हुनु राम्रो देखिँदैन। त्यसैले स्वास्थ्य समस्या स्वयं भइदिन सक्छ। त्यसैले भोलि खानपान आदि इत्यादि कुरामा कर्कट राशिका जातकहरूले ध्यान दिन जरुरी छ। अब अर्को राशि रहेको छ सिंह। दाम्पत्य सुख, मिष्ठान्न भोजन, परिवारमा सहयोग, हाँसी खुसी हुने अवसर मिल्नेछ र साथीभाइबाट सहयोग हुनेछ। घुमफिरमा पनि भोलि लाभ हुनेछ। नयाँ काम कसैसँग सुरु गर्दै हुनुहुन्छ भने पनि लाभ हुनेछ। डुबेको बिग्रेको काम ट्र्याकमा आउन सक्ने सम्भावना बढिरहेको छ। त्यसैले सिंह राशिहरूका जातकका लागि भोलि ठिकै छ। अब कन्या राशि, बन्द व्यापार फस्टाउने योग छ भोलि। शिक्षा स्वास्थ्यमा संलग्न, वैदेशिक रोजगारीमा संलग्न व्यक्तिहरूका लागि पनि राम्रो दिन रहेको छ भोलि। त्यसैले कन्या राशिका जातकले राम्रो अवसर मिल्नेछ। पुरानो बिग्रेको काम सुध्रिने, डुबेको धन उठ्ने अवसर रहेको छ र पुरस्कार प्रशंसा पनि भोलि मिल्न सक्छ। त्यस्तै अब तुला राशि, माया बढ्ला, परिवारमा माया, भाइ साथीमा माया, प्रेम, सद्भाव, नयाँ काम गर्दा फाइदा, पुरस्कार आदि इत्यादि कुराहरू पनि मिल्न सक्छ। त्यस्तै अब वृश्चिक राशि, काममा सफलता, परिवारमा समय खर्च होला, धार्मिक कार्यमा समय खर्च होला र अनावश्यक दौडधुप पनि हुन सक्छ। तर अपराह्नतिर दौडधुपको प्रतिफल राम्रो नै हुनेछ। अब धनु राशि, व्यापार फस्टाउने, छोटो यात्रा, रमाइलो, मन प्रसन्न, भोजभतेरमा संलग्न हुन पाइने योग चाहिँ रहेको छ धनु राशिका जातकहरूका लागि। मकर, भोलि काम बिग्रिन सक्ने योग छ, त्यसैले काम गर्दा ध्यान दिनुपर्ने जरुरी छ। बोल्दा ध्यान दिनुहोला। कुटुम्बसँग मनमुटावको सम्भावना हुन सक्छ, त्यसैले बिहानैदेखि सजग हुन जरुरी छ। कुनै पनि काम गर्दा ध्यान दिएर विचार पुर्याएर सकभर कम बोलेर काम गर्न थालियो भने लाभ धेरै हुन सक्छ। अब कुम्भ राशि, कुम्भ राशिका लागि घरायसी समस्या आउनेछ, व्यापार व्यवसायमै समस्या आउनेछ, जसलाई हामीले आफन्त सम्झ्यौँ उसैबाट धोका हुनेछ। त्यसैले कुम्भ राशिका व्यक्तिहरूका लागि पनि भोलि धोकाको धेरै सम्भावना भएकोले सचेत भएर र सजग भएर काम सुरु गर्दा राम्रो हुनेछ। अब मीन राशिका जातकहरूका लागि शरीरमा आलस्यता होला र लामो यात्रा नगर्दा नै राम्रो होला। कमजोर आफन्तबाटै धोका, तर विदेशी जाने व्यक्तिहरूका लागि लाभ र कोही वैदेशिक सामग्री कोही व्यापार धन्दा गर्नुहुन्छ भने तपाईहरूलाई पनि लाभ छ। र नोकरी र शिक्षा क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि भने भोलिको दिन मध्यम रहेको छ। अब मैले यो युट्युब च्यानल र हाम्रो ज्योतिषालय मार्फत आफ्ना ज्योतिष सम्बन्धी धारणाहरू सार्वजनिक गर्ने प्रयास गरेको छु। यहाँको सानो सब्सक्राइब, च्यानल सब्सक्राइब, सेयर र कमेन्टले मेरो यो प्रयासलाई थप मद्दत पुग्ने आशा गरेको छु। त्यसैले हजुरहरूले यो सुन्ने मात्रै होइन, यसलाई च्यानललाई सब्सक्राइब गरी, सेयर गरी, लाइक गरी सहयोग गरिदिन हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। नमस्कार।